दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज चैत्र 23 गते यानि कि यो वर्षको आज अन्तिम दिन पनि दर्शकवृन्द। 2082 के कसरी बिताउनु भयो, 2082मा के कस्ता उन्नति प्रगति गर्नुभयो तपाईहरूले? आगामी 2083 को हार्दिक मंगलमय शुभकामना सहित उन्नति प्रगतिको कामना पनि गर्न चाहन्छु र विशेष गरी देश विदेशमा छरिएर बस्नुहुने आमा बुबा तथा दिदीबहिनीहरूप्रति 2083 सालको हार्दिक मंगलमय शुभकामना सहित आजको समाचार सुरु गर्नेछौँ। धनाढ्य प्रधानमन्त्री बालेन शाहको क्याबिनेटका 5 गरिब मन्त्री सम्पत्तिका नाममा कुखुरा कुकुरदेखि लाखौंको ऋणसम्म, घर जग्गामा मन्त्रीहरूको उल्लेख्य होडबाजी, गृहमन्त्री सुदन गुरुङलाई लाग्न सक्छ हदबन्दी। नयाँ प्रतिनिधि सभा नियमावली अझै बनेन, सांसद निलम्बनबारे कस्तो व्यवस्था होला, रवि लामिछानेको पद नरहने पक्का। नेपाली काङ्ग्रेसमा इतर पक्षसँग किचलो बढ्दै जाँदा क्रियाशील सदस्यता खारेज नगरिएको संस्थापन पक्षको जवाब। सभामुख र उपसभामुख बीच शिष्टाचार भेटवार्ता, भ्रष्टाचार छानबिनका नाममा नेकपा तयार, के गर्ला सरकार, प्रधानमन्त्री बालेनमाथि प्रश्न। 10 वर्षसम्म भएको सहकारी ठगीको छानबिन गर्ने आयोग बनाउन सर्वोच्च अदालतको आदेशसँगै ब्याङ्कलाई झैँ नियमन गर्ने गृहमन्त्री सुदन गुरुङको प्रश्न। मन्त्री बन्नु अघि मैले कमाउनु के पाप हो? रविको मुद्दा फिर्ताको निर्णयमा सर्वोच्च अदालतले जटिल कानुनी प्रश्न देख्नुका 8वटा यस्ता महत्त्वपूर्ण कारण। ओली, देउबा, प्रचण्ड र बालेन शाहमा को छ सबैभन्दा धनी? सकियो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पित्त थैलीको शल्यक्रिया, कस्तो छ अवस्था? इतिहासमै पहिलोपटक सबै मन्त्रीले गरे सम्पत्ति विवरण सार्वजनिक। प्रधानमन्त्री र अधिकांश मन्त्रीहरू करोडपति, अथाह सम्पत्ति कहाँबाट आयो छानबिन हुनुपर्ने हर्क साम्पाङको भनाइ। हर्क साम्पाङ भन्छन्, मन्त्रीहरूको सम्पत्तिको स्रोत खुलाइदिए झनै राम्रो। बालेन शाहको मन्त्री परिषदका सदस्यहरूको आर्थिक हैसियत देखेर आफू तर्सिएको बालेनको भनाइ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धको भ्रष्टाचार मुद्दाको सुनाइ बुधबार। दलको नेता छान्न काङ्ग्रेसले रोज्यो वैशाख 4। यसबारेमा पनि जानकारी आजको समाचारमा। फर्केर हेर्दा 2082 राजनीतिक सुनामी र नयाँ जनादेशसहित पाएको सरकारले के कस्ता गतिविधि गर्यो आजको समाचारमा जानकारी रहनेछ। नयाँ सरकारको परीक्षा सुशासन प्रणालीकी अनुसन्धानमा यी यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बालेन्द्र शाह नेतृत्वको सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेपछि यसबारे अहिले चर्चा निकै चुलिएको छ। यस सामग्रीमा यसअघि प्रधानमन्त्री बनेका 3 शीर्ष नेताहरूसँग प्रधानमन्त्री बालेन शाहको तुलना गरिएको छ। आइतबार सार्वजनिक गरिएको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री र मन्त्रीहरू आर्थिक रूपमा सम्पन्न देखिएका छन्। प्रधानमन्त्री बालेनको ब्याङ्क ब्यालेन्स नै 1 करोड 46 लाख रुपियाँ रहेको सार्वजनिक गरिएको विवरणमा उल्लेख गरिएको छ। उनले आफ्नो सम्पत्तिको स्रोत सामाजिक सञ्जाललाई मानेका छन्। उनले फेसबुकमा 40 लाख, युट्युबमा 12 लाख, एक्समा 5 लाख फलोवर्स रहेको पनि जानकारी गराएका छन्। प्रधानमन्त्री बालेनकी पत्नी सबिना काफ्लेको नाममा 190 तोला गरगहना रहेको उल्लेख छ। सुन चाँदी हिरा लगायतका गरगहना 190 तोला रहेको सम्पत्ति विवरणमा उल्लेख छ। उक्त सम्पत्ति प्राप्तिको स्रोत पैतृक रहेको बताइएको छ। आमाको नाममा काठमाडौँमा 5 आना घर, 5 आना जग्गा र घर, धनुषामा 1.5 बिघामा घर र महोत्तरीमा बाबुको नाममा 9 बिघा जग्गा रहेको बताइएको छ। साथै यस अघिका प्रधानमन्त्रीको कति थियो त सम्पत्ति? बालेन नेतृत्वको सरकार बन्नु अघि सरकारमा रहेका र जेनजी विद्रोहले सत्ताच्युत भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको थिएन। त्यसअघि ओली प्रधानमन्त्री भएको बेला 2074 चैत्र 29 गते पेश गरेको सम्पत्ति विवरणलाई यहाँ आधार मानिएको छ। त्यति बेला केपी शर्मा ओलीले बुझाएको सम्पत्ति शुद्धिकरणमा भक्तपुर सूर्यविनायक 2मा ओलीको 1 रोपनी क्षेत्रफलमा फैलिएको 3 तल्ले घर रहेको उल्लेख छ। त्यस्तै सोही स्थानमा आधा रोपनी क्षेत्रफलमा फैलिएको अर्को घर पनि रहेको छ। दुवै घर सो आर्जनमा खरिद गरिएको विषयमा उल्लेख गरिएको थियो। त्यसैगरी राधिका शाक्यको नाममा झापाको पृथ्वी नगरमा सो आर्जनले 10 कट्ठा जमिन रहेको पनि सम्पत्ति विवरणमा उल्लेख छ। त्यस्तै सो आर्जनमा 17-18 तोला सुनका विभिन्न गरगहना भएको, राधिका शाक्यको नाममा माछापुच्छ्रे ब्याङ्कमा 4 लाख, परु ब्याङ्कमा 6 लाख तथा ओली आफ्नै नाममा एभरेस्ट ब्याङ्कमा 42 लाख रुपियाँ नगद रहेको उल्लेख छ। ओलीको ब्याङ्कमा रहेको नगद तलब भत्ता बापत प्राप्त भएको बताइएको थियो। त्यस्तै राधिका शाक्यको नाममा 25 लाखको राष्ट्रिय बचत पत्र रहेको पनि उल्लेख गरिएको थियो। राधिका नेपाल राष्ट्र ब्याङ्कको प्रथम श्रेणीको पूर्व कर्मचारी भएको पनि खुलाइएको छ। साथै प्रचण्डसँग कति छ सम्पत्ति? 2065 सालमा पहिलोपटक प्रधानमन्त्री बनेका तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2081 सालसम्म गर्दा 3 पटक प्रधानमन्त्री बनिसके। अन्तिम समय 2081 सालमा प्रधानमन्त्री बन्दा सार्वजनिक भएको सम्पत्ति विवरण अनुसार प्रचण्डले 15 कट्ठा जग्गा, 5 तोला सुन र 25 लाख रुपियाँ ब्याङ्क मजवात रहेको बताएका थिए। प्रतिनिधि सभा सदस्यको हैसियतमा प्राप्त भएको 25 लाख रुपियाँ नगद एभरेस्ट ब्याङ्कमा मौजात रहेको विवरणमा उल्लेख छ। भरतपुर महानगरपालिका 14मा 14 कट्ठा पार्किङ जग्गा सहित घर, सो घर जग्गा स्वर्गीय पत्नी सीता दाहालको नाममा छ, जुन पैतृक सम्पत्ति हो। त्यस्तै भरतपुर महानगरपालिका 12मा स्वर्गीय पत्नीको नाममा 1 कट्ठा जमिन रहेको र त्यो अंशबाट प्राप्त भएको बताइएको छ। साथै देउबा कति धनी छन् त? 2052 सालमा पहिलोपटक प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा विभिन्न चरणमा गरेर 6 पटक प्रधानमन्त्री बनिसकेका छन्। 2079 पुस 10 गते अन्तिम पटक प्रधानमन्त्रीबाट बिदा भएका देउबा पूर्व प्रधानमन्त्रीहरूमध्ये धनी, पूर्व प्रधानमन्त्री मध्ये सबैभन्दा धनी नेता पर्छन्। तर 2079मा प्रधानमन्त्री बन्दा देउबाको सम्पत्ति विवरण सार्वजनिक गरिएको थिएन। 2074 सालमा प्रधानमन्त्री हुँदा सार्वजनिक गरेको विवरण अनुसार डडेलधुरामा बुबाको नाममा 56 रोपनी जग्गा छ। कञ्चनपुरमा 10 बिघा, असर्फी 10 थान, 4 तोलाका 2वटा सिक्री, 5 तोलाको ब्रासलेट, 4 तोला हिरा, पन्ना, रुबी र मुगा जडित औँठी रहेको उल्लेख गरिएको थियो। त्यतिबेला उनको नाममा एभरेस्ट ब्याङ्कमा 16,50,000 रुपियाँ नगद रहेको खुलाइएको थियो। उनले आर्जु राणा देउबाको नाममा रहेको सम्पत्ति र बुढा नीलकण्ठ स्थित 966 वर्गमिटरमा बनेको घरको विवरण भने सार्वजनिक गरेका थिएनन्, जुन जेनजी आन्दोलनका क्रममा आगजनी भएको थियो। देउबाले श्रीमती आर्जु राणा र छोरा जयवीरको नाममा रहेको सम्पत्ति विवरण भने खुलाएका थिएनन्। पूर्व प्रधानमन्त्रीहरूले सम्पत्ति विवरण पारदर्शी रूपमा सार्वजनिक नगरेको आरोप लाग्ने गरेको थियो। उनीहरूको जीवनशैली र देखाइने सम्पत्ति विवरणमा ताम्यता नभएको भन्दै आलोचना हुने गरेको थियो। प्रचण्ड बालेन देउबा र ओलीको सम्पत्ति मध्ये सबैभन्दा धनाढ्यमा अहिले देउबा नै देखिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन्द्र शाहको मन्त्री परिषदका सदस्यहरूको आर्थिक हैसियत औसत नेपालीभन्दा निकै माथि। पर्यटन मन्त्रीको कस्तो छ आर्थिक अवस्था? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेपछि नेपाली राजनीतिमा र सामाजिक सञ्जालमा हंगामा मचिएको छ। विवरणमा प्रधानमन्त्रीदेखि विभिन्न मन्त्रालय सम्हालेका मन्त्रीहरूको चल अचल सम्पत्ति, आम्दानी स्रोत, ब्याङ्क मजवात र लगानी समेत खुलाइएको छ। प्रधानमन्त्री बालेन शाहले आफ्नो ब्याङ्क खातामा देखाएको रकमले यतिखेर सबैलाई तरङ्गित पारेको छ भने यस विषयमा विभिन्न खाले टिक्का टिप्पणी समेत भइराखेका छन्। यसबीच हर्क साम्पाङले उक्त सम्पत्तिको स्रोत खोजेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोत पनि खुलाउनु पर्ने माग गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै अध्यक्ष हर्क साम्पाङले सरकारमा रहेका सबै मन्त्रीको सम्पत्ति यति र उति भन्ने तत्पर आयो, तर त्यसको पनि स्रोत खुलाइदिए राम्रो हुने बताएका छन्। उनले स्रोत बिनाको सम्पत्ति फेरि घुमाई फिराई भ्रष्टाचार गरेको भन्ने बुझिन्छ भन्दै स्रोत खुलाउन माग गरेका छन्। उनले भनेका छन्, सरकारमा रहेका सबैको सम्पत्ति यति आयो उति भयो भन्ने देखियो, अब त्यसको स्रोत पनि खुलाइदिए राम्रो हुन्छ। स्रोत बिनाको सम्पत्ति त फेरि घुमाई फेरि भ्रष्टाचार गरेको भन्ने नै बुझिन्छ, स्रोत प्रष्ट पारिदिनुपर्छ उनले जयदेश भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। किनकि यतिखेर जुन सम्पत्ति विवरण जुन मन्त्रीहरूले सार्वजनिक गर्ले त्यसले भने आलोचना पनि बढिरहेको छ। साथी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएसँगै आलोचना भएपछि गृहमन्त्री सुदन गुरुङले सरकारमा आउनु बिना अघि नै बिना भ्रष्टाचार कमाउनु पाप नभएको बताएका छन्। सोमबार इन्स्टाग्राममा लेख्दै सुदन गुरुङले सरकारमा आएर भ्रष्टाचारी गरी कमाउनु चाहिँ पाप भएको टिप्पणी गरेका हुन्। उनले विरोधीहरूलाई जवाब दिँदै लेखेका छन्, तिमी जन्मदै गरिब जन्मनु त्यो तिम्रो गल्ती हो, गल्ती होइन। तिमी मर्दा पनि गरिब भएर मर्नु त्यो तिम्रो गल्ती हो, चेतना भया भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। उनको सम्पत्ति विवरणलाई लिएर विभिन्न खाले आरोप प्रत्यारोप भइराखेका थिए भने त्यसको जवाब स्वरूप उनले कडा प्रहारमा दिएका छन्। त्यसकारणले पनि जुन कुरा यतिखेर सामाजिक सञ्जालमा भाइरल भइराखेका छन् सम्पत्ति विवरण लिएर, त्यसले भने निकै ठुलो तनाव सिर्जना राजसपा सरकारलाई पारिदिएको छ र त्यसमा सम्पत्तिको खोजबिन समेत सुरु हुन थालेपछि सरकारका मन्त्रीहरूले कसरी आफूहरूको आय स्रोत देखाउँछन् भन्ने प्रश्न समेत उठ्न थालिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
रविको मुद्दाबारे महत्त्वपूर्ण अपडेट छ दर्शकवृन्द। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अब निलम्बन हुने तयारीमा रहेका छन्। उनको सांसद पद समेत निलम्बनमा पर्ने तयारी भइराखेको अवस्था छ। प्राप्त समाचार अनुसार सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दा संशोधन गर्ने महाधिवक्ताको निर्णय संविधान एवं कानुनको दृष्टिबाट जटिल प्रकृतिको भनी टिप्पणी गरेको छ। महाधिवक्ता सविता भण्डारी बरालका दुई निर्णयमाथि परेको रिट निवेदनमाथि व्याख्या गर्दै सर्वोच्च अदालतले जटिल कानुनी प्रश्न समावेश भएको मुद्दा पूर्ण इजलासबाट टुङ्गाउनु पर्ने भनी व्याख्या भएको हो। जटिल कानुनी प्रश्न देखिएका मुद्दाहरू 3 वा त्योभन्दा बढी न्यायाधीश संलग्न भएको पूर्ण इजलासमा पेश हुनुपर्नेछ। न्यायाधीशहरू विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले मुद्दामा जटिल कानुनी प्रश्न देखिएको निष्कर्ष निकालेको छ। महाधिवक्ता भण्डारीको दुई पटकको निर्णय संविधान र कानुनी व्यवस्थाको विपरीत भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायत 3 जनाले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दर्ता गराएका थिए। त्यसैको व्याख्याका क्रममा सर्वोच्च अदालतले मुद्दामा जटिल कानुनी प्रश्न समावेश भएको देखेको हो। सर्वोच्च अदालतले 8वटा प्रश्नहरू अगाडि सार्दै तिनकै आधारमा महाधिवक्ताको निर्णयको औचित्य खोज्नुपर्ने भनेको छ, जसले गर्दा यतिखेर रवि लामिछाने सम्पत्ति शुद्धिकरणका कारण उनको मन्त्री पद समेत उनको मन्त्री बन्न पाउनेछन् र सांसद पद समेत उनको निलम्बनमा पर्ने पक्का पक्की देखिएको छ। त्यसकारणले पनि सरकारले यसलाई कसरी महाधिवक्ताले यसलाई कसरी निर्कुल पार्छ भन्ने आम जनताको चासोको विषय समेत बढिराखेको छ। यसलाई भने सर्वोच्च अदालतले कसरी हेरिरहेको छ भन्ने पनि विषय समावेश भइराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको शल्यक्रिया सफल भएको छ। आज सोमबार बिहान त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा अध्यक्ष केपी शर्मा ओलीको पित्त थैलीको शल्यक्रिया गरिएको उनको सचिवालयले जनाएको हो। अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले चैत्र 14 गते बिहान पक्राउ गरेको थियो। त्यसपछि उनी अस्पतालमै भर्ना भएका थिए। ओलीलाई रिहा गर्न सर्वोच्च अदालतले परमादेश दिएको थियो। उनी हाजिरी जमानीमा रिहा भइसकेका छन्, तर उनी स्वास्थ्य उपचारका लागि अस्पतालमै रहेछन् भने आज शल्यक्रिया सफल भए तापनि उनी तत्काल भने डिस्चार्ज हुने सम्भावना छैन। उनलाई केही समय अस्पतालमै राख्ने भएको छ भने यता जुन एमालेमा फुटको सङ्घार छ त्यसलाई अब कसरी ओलीले निर्कुल गर्छन् भन्ने पनि चासोको विषय समेत बनिरहेको छ। यता पार्टीभित्र पनि रामबहादुर थापा बादलको अभिव्यक्तिले नेकपा एमालेमा नेतृत्व परिवर्तनको बहस समेत छेडिरहेको अवस्था छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 जेठ 28 देश जेठ 25 देखि 32 सम्म 10वटा विश्वविद्यालयको सिनेट बैठक प्रधानमन्त्री निवास बालुवाटारमा राखे। सिनेट विश्वविद्यालयको सभा हलमा बस्नुपर्ने हो, तर कुलपति एवं प्रधानमन्त्री ओलीको व्यस्तताको कारण देखाउँदै सबै विश्वविद्यालयहरूको सभा बालुवाटारमा राखियो। प्रज्ञाहरूले सिनेटमै प्रश्न समेत गरेका थिए। 2080 भदौ 11मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7वटै प्रदेश प्रमुखसँग बालुवाटारमै छलफल गरे। मन्त्री परिषदको कतिपय बैठक प्रचण्डले बालुवाटारमै राखे। प्रचण्डको कार्यालयमा पनि महत्त्वपूर्ण छलफल र वार्ता बालुवाटारमा हुन्थ्यो। उनी विभिन्न देशका राजदूतसँग एक्ला एक्लै निजी निवास बालुवाटारमै भेटवार्ता गरे। 2079 को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन अघि प्रधानमन्त्री बनेका थिए शेरबहादुर देउबा। त्यतिबेला उनले 17 महिना 10 दिन शासन सत्ता सञ्चालन गरे, तर मन्त्री परिषदको बैठक बाहेक उनले सिंहदरबारमा पाइला टेकेनन्। उनको कार्यकालमा कार्यालयमा नियमित ब्रिफिङ बैठक छलफल हुनै सकेन। त्यस बेलाका एक कर्मचारीका अनुसार देउबा 50 दिन जति कार्यालयमा उपस्थित भए। कर्मचारीहरू फाइल बोकेर बालुवाटार पुग्न गिर्थे, त्यो पनि घन्टौँ कुर्नुपर्ने बाध्यता थियो। तर बालनले भने यसको शैली पूर्ण रूपमा फेरिदिएका छन्। 13 चैत्रमा प्रधानमन्त्रीमा नियुक्ति भएका बालेन शाहले भने त्यो पुरानो शैलीलाई फेरेका छन्। उनी प्रधानमन्त्री बनेको 17 दिन भइसकेको छ। उनले प्रधानमन्त्री कार्यालय सिंहदरबारबाटै शासन सञ्चालन गरिराखेका छन्। जानै परे औपचारिक कार्यक्रम बाहेक अरू समयमा सिंहदरबारबाट नै काम गर्ने प्रधानमन्त्री बालेन शाहले योजना बनाएका छन्। मन्त्री परिषदका नियमित बैठक पनि प्रधानमन्त्री कार्यालयमा नै बसिराखेका छन्। 26 चैत्रमा भक्तपुरको खरिपाटीमा नेपाली सैनिक प्रतिष्ठानमा प्रशिक्षण पूरा गरेका अधिकृतलाई पुरस्कृत गर्न पुगेका थिए। त्यसबाहेक अन्य कार्यक्रममा उनी गएका छैनन्। संसदीय दलको नेता समेत रहेका प्रधानमन्त्री बालेन शाह दलको नेताका बैठकका लागि भने कार्यालय र आवश्यक परेको समयमा प्रतिनिधि सभाको बैठक समेत गइराखेको अवस्था छ।
गत चैत्र 25मा प्रधानमन्त्री बालेनले विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोग प्रमुखहरूसँग सिंहदरबारमै सामूहिक भेटवार्ता गरेका थिए। प्रत्यक्ष निर्वाचित सांसदसँग प्रदेशगत रूपमा प्रधानमन्त्री बालेनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल गरिराखेका छन्। हालसम्म बागमती प्रदेश बाहेकका सांसदसँग उनले छलफल गरेका छन्। प्रत्यक्ष निर्वाचित सांसदसँग छलफल सकेपछि समानुपातिक सांसद, प्रदेशका मुख्यमन्त्री, मन्त्रीसँग पनि छलफल गर्ने योजना बालेन शाहले बनाएका छन्। यसरी सिंहदरबारबाट नै शासन सञ्चालनको सुरुवात गरेकाले सकारात्मक सन्देश सुशासन विज्ञहरूले बताउने गरेका छन्। बालुवाटार त प्रधानमन्त्रीको निजी निवास हो, शासन सञ्चालन सिंहदरबारबाट हुनुपर्छ। आधिकारिक कार्यालय सिंहदरबार हो, त्यहीँबाट कार्य सम्पादन हुनुपर्छ। अहिले जे सुरुवात भएको छ त्यो भने सकारात्मक देखिएको छ। 22 चैत्रमा मन्त्रीपरिषद बैठकले कार्यालय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म खुल्ने निर्णय गर्यो। निर्णय पालना गर्दै प्रधानमन्त्री बालेन शाह कार्यालयमा समय पुग्ने गरेको समेत बताइएको छ भने अहिले सबै कर्मचारी र अन्य मन्त्रीहरू पनि बालेन शाहकै निर्देशन अनुसार नै चलिरहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रहरी जवानको विवश रूपमा हत्या भएको छ र 4 जना पक्राउ परेका छन्। पर्साको वीरगञ्जमा आइतबार दिउँसो एक प्रहरी जवानको समूहगत कुटपिटबाट विवश हत्या भएको खुलासा भएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 मा भएको उक्त घटनामा सप्तरी दरबन्दी भई बिदामा घर आएका प्रहरी जवान विकास चौरसिया मारिएका छन्। घटना सार्वजनिक भए लगतै पर्सा प्रहरीले सक्रियता देखाउँदै हत्यामा संलग्न भएको आरोपमा 4 जना युवालाई नियन्त्रणमा लिएको छ। पर्साका प्रहरी नायब प्रमुख दीपक सुदीप राज पाठकका अनुसार अपराह्नतिर केही युवाहरूको समूहले चौरसियामाथि भारी वस्तु प्रहार गरी निर्घात रूपमा कुटपिट गरिरहेको सूचना प्राप्त भएको थियो। सूचना पाउन साथ केही मिनटभित्रै प्रहरी टोली घटनास्थल पुगेर गम्भीर घाइते अवस्थामा रहेका चौरसियाको उद्धार गरेको थियो। उनलाई तत्काल उपचारका लागि अस्पताल पुर्याइए पनि चिकित्सकहरूले मृत घोषणा गरिदिएका थिए। प्रहरीले घटनास्थलबाट हत्यामा संलग्न रहेको आशंकामा 4 जना आरोपितहरूलाई पक्राउ गर्न सफल भएको छ। पक्राउ परेका व्यक्तिहरूको नाम र ठेगाना भने अनुसन्धानमा असर पर्न सक्ने भन्दै प्रहरीले अहिले गोप्य नै राखेको बताइएको छ। पर्सा प्रहरीले उनीहरूमाथि सूक्ष्म अनुसन्धान सुरु भइसकेको र घटनाको भित्री रहस्य खोतल्ने काम भइराखेको जानकारी दिएको छ। प्रारम्भिक अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार यो हत्याको पछाडि प्रेम सम्बन्ध मुख्य कारण हुन सक्ने देखिएको छ। मृतक प्रहरी जवानको कुनै एक महिलासँग प्रेम सम्बन्ध रहेको र सोही विषयलाई लिएर उत्पन्न विवादका कारण योजनाबद्ध रूपमा उनको हत्या गरिएको हुन सक्ने प्रहरीको अनुमान छ। यद्यपि घटनाको पूर्ण विवरण र हत्याको वास्तविक कारण भने विस्तृत अनुसन्धानमाथि खुल्ने प्रहरीले जनाएको छ भने यसले समाजमा कस्तो खालको विकृति ल्याउन थाल्यो भन्ने आम जनतालाई चिन्ताको विषय समेत बनेको छ, किनकि अहिले करिब 3 दिनको अन्तरालमै 4 जनाको विवश रूपमा हत्या भएका समाचारहरू आइरहेका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पहिलो महिला कार्यकारीको रेकर्डदेखि युवा प्रधानमन्त्रीको इन्ट्रीले 2082 को राजनीतिक उथलपुथलको पृष्ठभूमि आजको समाचारमा समावेश रहनेछ। नेपाली राजनीतिका लागि विक्रमसम्म 2082 ऐतिहासिक र निकै महत्त्वपूर्ण रह्यो। यसकारण कि यो वर्ष पछिल्लो एक दशक यताकै निरन्तरतालाई क्रमभङ्ग पार्ने ऐतिहासिक जेन्जी विद्रोह भयो र त्यसैको जगमा युवा जोशले भरिएको नयाँ नेतृत्व देशले पाएको छ। 2072 असोज 3 मा संविधान जारी भएपछि आलो पालो देशको बागडोर सम्हाल्दै आएका पुराना र स्थापित भनिएका दलहरू 2082 मा आएर बढारिएका छन्। व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा कम्युनिस्ट पार्टी नेकपा लगायतका दलहरू अवस्था परिवर्तनमा चुकेपछि जनताले मत परिवर्तन गरेका छन्। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 नजिकको बहुमत ल्यायो। सोही जनादेशका आधारमा रासोपाका 36 वर्षीय युवा वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बने। 2082मा लामो समयपछि राज्य सत्तामा भएको युवा जमातको इन्ट्रीले देश र जनताको अवस्था बदलिने आशाको वृक्षारोपण पनि 2082मै भएको छ। वर्ष 2082 लाग्दै गर्दा तत्कालीन दुई ठूला काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेको 9.5 महिना भइसकेको थियो। संसदीय व्यवस्थामा सामान्यतया पहिलो र दोस्रो दल एकसाथ सरकारमा नजाने राजनीतिक अभ्यास भए पनि स्थायित्व र संविधान संशोधन जस्ता मुद्दा अगाडि सारेर उनीहरू सत्ता सञ्चालन गरिरहेका थिए। तर काङ्ग्रेस एमाले गठबन्धन सरकारले आफ्नै दाबी र जनअपेक्षा अनुसार कार्य सम्पादन गर्न सकेन। बरु सरकार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरता र नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाको साथ र समर्थनमा एकपछि अर्को विवादित कदम चाल्न र निर्णय गर्नमा अल्मलिरह्यो, जसका कारण जनस्तरबाट आलोचना त भयो नै, आफैभित्र पनि तीव्र असन्तुष्ट र विवाद चुलिँदै गयो। बाहिरी र भित्री आलोचना र असन्तुष्टका बीच ओली सरकार घस्रिरहेको थियो। तर सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने एउटा निर्णय आफैमाथि यसरी बजिन पुग्यो कि जसले सत्ता नै फुत्काइदियो भने हेलिकप्टर चढेर भाग्ने स्थितिमा पुर्याइदियो। ठूलो भौतिक क्षति भयो।
तत्कालीन सरकारले भदौ 19 गते नेपालमा दर्ता हुन नआएका फेसबुक, युट्युब लगायतका झन्डै एक दर्जन सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो। उक्त निर्णयको विरोधमा सुरु भएको आन्दोलनपछि जेनजी विद्रोहमा परिणत हुन पुग्यो। लोकतन्त्रमा सरकारले नागरिकको आवाज बन्द गर्न खोजेको भन्दै अभिव्यक्ति स्वतन्त्रतासँगै भ्रष्टाचार नियन्त्रण तथा कुशासन अन्त्यको मागसहित 23 भदौमा आन्दोलन शान्तिपूर्ण ढङ्गले सुरु भएको थियो। तर राज्य पक्षबाट दमन हुँदा सोही दिन 19 जना युवाहरूको ज्यान गयो, कैयौँ घाइते भए। सोही दिन तत्कालीन गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिए। 24 गते अघिल्लो दिनको त्यही रापले आन्दोलन झन उग्र बन्यो। अघिल्लो दिन गोली चलाएर 19 जनाको ज्यान लिएपछिको चौतर्फी आलोचना र आक्रमण थेग्न नसकेको सरकार भोलिपल्ट गर्लाम गुर्लुम ढल्यो। आन्दोलनकारीले राज्यका थुप्रै ऐतिहासिक संरचनाहरू र धरोहरमा आगजनी र तोडफोड गरे। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालतदेखि नेताहरूका निजी निवास तथा व्यापारिक प्रतिष्ठानहरू जलेर खरानी भए। नेताहरूको भागाभाग चल्यो। 5 पटक प्रधानमन्त्री बनेर रेकर्ड बनाएका काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा दम्पति आफ्नै घरमा कुटिए। अन्य नेताहरूलाई भने सेनाले हेलिकप्टरबाट उद्धार गरेर आफ्नो सुरक्षामा राखेकाले जोगिन सफल भए। आन्दोलन नियन्त्रण बाहिर गइसकेपछि तत्कालीन प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिए। तर उनको सरकार ढलेपछि पनि दिनभर जसो आन्दोलनकारीले विध्वंस नै मचाएका थिए। आन्दोलनकै क्रममा देशभरका कारागार र प्रहरी चौकी पनि तोडफोड र आगजनी भए। त्यही मौका छोपेर फरार भएका हजारौं कैदीबन्दी मध्ये एक कतिपय बाहिर छन्। उनीहरू स्वयं फर्किएका छैनन् भने राज्यले पनि सबैलाई पक्राउ गरेर फर्काउन सकेको छैन। आन्दोलनबीच जेल तोड्ने क्रम भने वर्तमान सत्तारूढ राजसभाका सभापति रवि लामिछाने नक्खु कारागारबाट निस्किएपछि सुरु भएको थियो। चौतर्फी आलोचना भएपछि पुनः कारागार फर्किएका उनी पछि धरोटीमा छाड्ने अदालतको आदेशपछि रिहा भए भने अहिले तेस्रो पटक सांसद चुनिएका छन्। जेनजी विद्रोहसँगै तत्कालीन ओली सरकार ढलेपछि देश केही समय राज्यविहीनताको अवस्थामा पुग्यो। 24 भदौमै ओली सरकार ढले पनि अन्तरिम सरकारको नेतृत्व कसलाई सुम्पिने भन्नेमा 3 दिन बित्यो। त्यसबीचमा थुप्रै नाम चर्चामा आए। जेनजी युवा समूह समूहमा विभाजित भएकाले उनीहरूले आफ्नो समूह पिछेमा नाम अगाडि सारे। वर्तमान प्रधानमन्त्री समेत रहेका काठमाडौँ महानगरका तत्कालीन प्रमुख बालेन शाहले फोन नउठाएपछि एउटा समूहले सामाजिक सञ्जाल डिस्कोर्डमा मतदान गरेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अगाडि सार्यो। तर कार्कीको नाममा अन्य जेनजी समूहले विरोध जनाए। अन्य समूहबाट प्रधानमन्त्रीका लागि देशलाई लोड सेडिङ मुक्त बनाएर लोकप्रिय बनेका कुलमान घिसिङ, भ्रष्टाचार विरुद्ध र श्रमको पक्षमा खरो उत्रिँदै आएका धरानका तत्कालीन प्रमुख हर्क साम्पाङ लगायतको नाम पनि अगाडि नसारिएको भने होइन। घिसिङ र साम्पाङ दुवै नेतृत्व लिन तयार नभएका पनि होइनन्। साम्पाङ त आन्दोलनको त्रासदी बीच पनि देशको जिम्मा लिन्छु भन्दै रातारात काठमाडौँ आएका थिए। तर वर्तमान गृहमन्त्री सुदन गुरुङ नेतृत्वको समूहले अगाडि सारेको कार्कीको नाममा अहिलेका प्रधानमन्त्री र तत्कालीन काठमाडौँ महानगर प्रमुख बालेन शाहले समर्थन जनाएपछि अन्य सबैको नाम खारेज भए। अन्तत 27 भदौमा देशले अर्को इतिहास रच्दै पहिलो महिला प्रधानमन्त्री पायो। पहिलो महिला प्रधान न्यायाधीश बनेकी सुशीला कार्कीको नाममा पहिलो महिला प्रधानमन्त्रीको रेकर्ड बन्न पुग्यो। तत्कालीन प्रधानमन्त्री कार्कीले जेनजीकी भावना अनुसार दलभन्दा अलग रहेर समाजमा स्वच्छ छवि बनाएका विज्ञ व्यक्तिहरूलाई टिममा ल्याए। ठूलो चुनौतीको बीच अगाडि बढेको कार्की नेतृत्वको तत्कालीन सरकारले आफ्नो जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्यो। अन्तरिम सरकार गठन हुँदाका सुरुवाती दिन प्रधानमन्त्री कार्की र दलहरूबीच संवादहीनताको अवस्था थियो। सुरुवातमै दलहरूप्रति नरम देखिँदा जेनजी युवाले गलत बुझ्न सक्ने कार्की सजग देखिएकी थिइन्। तर दलहरू सुरुमा चुनावप्रति सकारात्मक थिएनन्। खास गरी जेनजी आन्दोलनकै कारण सत्ता गुमाएका काङ्ग्रेस एमाले संसद पुनर्स्थापनाको पक्षमा उभिएका थिए। निरन्तरको संवादपछि सबै दलहरू विश्वासमा लिएर कार्की सरकारले आफ्नो मन्डेट पुरा गरी छाड्यो। यद्यपि कार्की नेतृत्वको अन्तरिम सरकार पनि विवाद र विवादित रहन भने सकेन। सत्ता हस्तान्तरणको अन्तिम घडीमा चलेका केही कदमले त प्रतिकूल परिस्थितिमा चुनाव गराएर कमाएको सबै वाहवाहीलाई चर्को आलोचना समेत परिणत भयो। कामचलाउ भइसकेको अवस्थामा तत्कालीन प्रधानमन्त्री कार्कीले आफ्ना स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा 5 वर्षका लागि नियुक्ति गरिन्। त्यसपछि सुरु भयो उनको आलोचना। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्याललाई पनि राष्ट्रिय सभा सदस्यका लागि सिफारिस गरिन्। त्यसमा पनि उनको आलोचना व्यापक रूपमा भयो। त्यसगरी त्यसअघि 11 देशका राजदूत फिर्ता गर्ने लगायतका निर्णयमा पनि उनको आलोचना नभएको भने होइन। साथै पछिल्लो समयमा जुन निर्वाचन भयो त्यसले नयाँ सरकार पायो, देशले नयाँ सरकार पायो। धेरै धेरै उत्साहपूर्ण जनसहभागिताले राजसभाले बहुमत दियो र अहिले हामी राजसभाको बहुमतको सरकार देखिरहेका छौँ। आज 17औं दिन बितिरहेको छ। 2082 सालले विभिन्न खाले उथलपुथलता ल्याए तापनि 2083मा देशमा सुशासन होस्, भ्रष्टाचार मुक्त होस् र देशमै रोजगारी सिर्जना होस् भन्ने हामी पनि चाहिरहेका छौँ।